जिन्दगी भन्नु यस्तै रहेछ, आँसु पिएर बाँच्नुपर्ने, मुटुमा जति पीडा व्यथा भए तापनि बाध्यताले नै हाँस्नुपर्ने, बाध्यताले नै हाँस्नुपर्ने। मानिसको जिन्दगी कहिले सुख, कहिले दुःख, कहिले उकाली, कहिले ओह्राली, कहिलेसम्म यस्तै रहेछ जिन्दगी। साथीहरू हो, दुःख भयो भनेर कहिल्यै पनि नआत्तिनुहोस्, सुख भयो भनेर कहिल्यै पनि नमात्तिनुहोस्। आत्तिएर साथीहरूले बाँच्नुपर्ने कुराहरू, विषयहरू बिर्सिन्छन्। मात्तिएर गर्नै नहुने चिजहरू मान्छे गरेर बिग्रिन्छन्। त्यसैले हामीहरू सानातिना कुराहरूमा आफूलाई कसरी हुन्छ खुसी बनाउनु नै सबभन्दा ठुलो सन्तुष्टिको एउटा अङ्ग हो। यो पृथ्वीमा जति पनि मानिसहरू हुनुहुन्छ, सम्पूर्ण मानिसहरू कोही केही समस्या, कसैलाई केही समस्या, कोही पनि पूर्ण छैन। सबै मानिसहरू अपूर्ण छन्। त्यसैले गर्दा म अपुरै रहे भनेर दुःख मानेर टाउकोमा हात राखेर बस्नुपर्ने आवश्यक छैन। जिन्दगी पनि त्यस्तै हो, यो फुल झैँ कहिले झकमक्क फुलिन्छ, कहिले ओइलाउँछ। मानिसको जिन्दगी पनि त्यस्तै रहेछ, कहिले खुसी हुन्छ मान्छे, कहिले दुखी हुन्छ मान्छे। यो पीडाको व्यथा केवल मान्छेले मात्रै गर्न सक्छ, त्यसको अलावा अरू कसैले गर्न सक्दैन। म आफै पनि यो प्राकृतिकको यो रमाइलो क्षणमा रमाउँदै आफू खुसी हुने प्रयास गर्दैछु। मनमा लाखौँ पीडा, समस्या, चिन्ता रहँदा पनि, हुँदा पनि कता कता यो मनको।